त्यसको नतिजा प्राप्त भएको छ। र सँगसँगै त्यसपछि यो कार्यान्वयन गर्ने निकाय भनेको चाहिँ स्थानीय निकाय नै भएको हुनाले स्थानीय निकायका कर्मचारीहरू जो प्रमुख प्रशासकीय अधिकृतको रूपमा विभिन्न एक नम्बर प्रदेशको विभिन्न स्थानीय निकायहरूमा रहनुभएको छ, उहाँहरूसँग हामीले स्थानीय निकायका प्रमुखहरूसँग, प्रमुख भन्नाले प्रमुख प्रशासकीय अधिकृतहरूसँग हामीले भर्चुअल छलफल गऱ्यौँ र यसमा पनि हामीले भाषिक संस्थाहरूलाई राखेर हामीले छलफल गरायौँ। र सँगसँगै यसलाई हेर्ने निकाय भनेको शिक्षा मन्त्रालय भएको हुनाले शिक्षा मन्त्रालयका अधिकारीहरू, संस्कृति मन्त्रालयका अधिकारीहरूसँग पनि हामीले अर्को चरणको भर्चुअल छलफल गऱ्यौँ।
र यो भर्चुअल छलफल
छलफलको माध्यमबाट पनि यो मातृभाषा शिक्षालाई अगाडि बढाउने सन्दर्भमा हामीले धेरै कुराहरू राख्यौँ र धेरै चाहिँ एउटा उत्साहको कुराहरू छलफलहरू भयो। र सँगसँगै त्यसपछि यसलाई कार्यान्वयन गर्ने प्रमुख पक्ष भनेको चाहिँ स्थानीय निकाय र त्यसमा पनि निर्वाचित जनप्रतिनिधिहरू भएको हुनाले किराँत राई यायोक्खाले एक नम्बर प्रदेशका सम्भव भएसम्मका सम्पूर्ण जनप्रतिनिधिहरूसँग चाहिँ हामीले भर्चुअल छलफल गर्ने गरी कार्यतालिका बनायौँ किराँत राई यायोक्खाको तर्फबाट। र यसमा चाहिँ हामीले फेरि किराँत राई प्रज्ञा परिषदका कुलपति जयकुमार राई लगायतलाई किराँत राई प्रज्ञा परिषदलाई चाहिँ भुल्नु हुँदैन, उहाँहरू सँगसँगै यो अभियानमा हुनुहुन्छ। उहाँहरूले पनि एकदम कोअर्डिनेसनको कामहरू गरेर धेरै सहज र गर्नुभएको छ। र स्थानीय निकायका निर्वाचित जनप्रतिनिधिहरूसँग छलफल गर्ने गरी हामीले एक नम्बर प्रदेशका स्थानीय निकायहरूका जनप्रतिनिधिहरू र निकायका प्रमुखहरूसँग, विशेष गरी प्रमुख र उपप्रमुखज्यूहरूसँग हामीले समय र कार्यतालिका र विषयको बारेमा उहाँहरूसँग हामीले छलफल गऱ्यौँ। र त्यस गाउँपालिकामा 12वटा, भोजपुरको आमचोक र आमचोकले पनि यो मातृभाषा पठन पाठनको लागि बजेट विनियोजन नीति अगाडिकै आर्थिक वर्षदेखि गरिराख्नु भएको छ।
पछि जम्मा 4
र आमचोक गाउँपालिकामा 4वटा गरेर जम्मा 29वटा चाहिँ बान्तवा भाषामा 29वटा स्थानीय विद्यालयहरूमा यसपालिदेखि चाहिँ बान्तवा भाषाको पठन पाठन सुरु हुने जानकारी प्राप्त भएको छ। त्यस्तै अब चामलिङ भाषाको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ 19वटा चाहिँ चामलिङ विद्यालयहरूमा स्थानीय निकायहरूमा चामलिङ भाषामा पठन पाठन भइरहेको छ र यसपालिदेखि मैले अघि पनि जानकारी गराएँ। हौवा सेवा हौवा अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण देश विदेशका मानवहरूमा म हार्दिक सेवा हौवा प्रकट गर्न चाहन्छु। र आज यो हौवा अनलाइन टेलिभिजन भिजन मार्फत मातृभाषा शिक्षाको बारेमा संक्षिप्तमा राख्ने म यहाँहरूको अगाडि अनुमति पनि चाहन्छु। नेपालको संविधान 2072ले मातृभाषामा बोल्न पाउने, मातृभाषामा पठन पाठन गर्न पाउने र मातृभाषामा चाहिँ पठन पाठन गराउने विद्यालय खोल्न पाउने चाहिँ शिक्षा सम्बन्धी मौलिक हकमा व्यवस्था गरेको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074ले अहिले माध्यमिक तहसम्मको विद्यालयको अनुगमन, व्यवस्थापन र शिक्षा सम्बन्धी नीति बनाउँदैदेखि लिएर मातृभाषामा पठन पाठन, मातृभाषाको पठन पाठन तयार गर्ने, मातृभाषामा पाठ्यक्रम तयार गर्ने र मातृभाषामा चाहिँ पठन पाठन गर्ने व्यवस्था मिलाउने जुन स्थानीय निकायलाई, स्थानीय सरकारलाई अधिकार दिएको छ। र यही सन्दर्भमा किराँत राई यायोक्खाले मातृभाषा पठन पाठनको सन्दर्भमा यही जेठ महिनाको अन्तिम हप्तातिर एउटा अभियान सञ्चालन गर्यो र त्यो अभियान मार्फत चाहिँ जुन संविधानले हामीलाई मौलिक मातृभाषा शिक्षा सम्बन्धी मौलिक हक छ संविधानमा र सँगसँगै स्थानीय सरकार सञ्चालन ऐन 2074ले पनि मातृभाषामा पठन पाठनको जुन एउटा अधिकार र व्यवस्था दुइटै गरेको छ। र यसै सन्दर्भमा किराँत राई यायोक्खाले किराँत राई जातिको विविध मातृभाषाहरूमा स्थानीय निकायहरूमा स्थानीय विद्यालयहरूमा पठन पाठन गराउनको लागि एउटा विशेष अभियान सञ्चालन गर्ने निर्णय गर्दै चाहिँ अभियान सञ्चालन गरिएको छ। र अभियान सञ्चालन गर्ने क्रममा सरकारवाला मातृभाषी समुदायहरू जो किराँत राई को मातृभाषा चाहिँ एउटा 28वटा मातृभाषा छ भनिराखिएको छ र 25वटा त अहिले पनि जीवित मातृभाषाको रूपमा चाहिँ बोलीचालीकै भाषाको रूपमा चाहिँ चलन चल्तीमा रहेको छ। र यो किराँत राई जाति जाति एक तर भाषिक रूपमा चाहिँ विविधता भएको जाति यो संसारमै हामीलाई लाग्दैछ, संसारमै चाहिँ वर्ल्ड रेकर्ड्सको रूपमा पनि रहन सक्छ। र यो विविध किराँत राई जातिको विविध मातृभाषिक समुदायहरूसँग हामीले पहिलो चरणमा भर्चुअल छलफल गऱ्यौँ र किराँत राई मातृभाषी जो हुनुहुन्छ उहाँहरूमा यो छलफलले एकदमै उत्साह उहाँहरूमा पनि जाग्यो र त्यसपछि मातृभाषी समुदायहरूले, किराँत राई मातृभाषी समुदायहरूले चाहिँ उहाँहरूको तर्फबाट पनि आफ्नो आफ्नो संस्थामा, भाषिक समुदायमा, संस्थामा उहाँहरूले छलफल चलाउन थाल्नुभयो, बैठक चलाउन थाल्नुभयो र उहाँहरूले पनि आफ्नो हिसाबले योजना बनाइरहनु भएको एउटा सुखद चाहिँ एउटा त्यसको नतिजा प्राप्त भएको छ। र सँगसँगै त्यसपछि यो कार्यान्वयन गर्ने निकाय भनेको चाहिँ स्थानीय निकाय नै भएको हुनाले स्थानीय निकायका कर्मचारीहरू जो प्रमुख प्रशासकीय अधिकृतको रूपमा जो विभिन्न एक नम्बर प्रदेशको विभिन्न स्थानीय निकायहरूमा रहनुभएको छ, उहाँहरूसँग हामीले स्थानीय निकायका प्रमुखहरूसँग, प्रमुख भन्नाले प्रमुख प्रशासकीय अधिकृतहरूसँग हामीले भर्चुअल छलफल गऱ्यौँ र यसमा पनि हामीले भाषिक संस्थाहरूलाई राखेर हामीले छलफल गरायौँ। र सँगसँगै यसलाई हेर्ने निकाय भनेको शिक्षा मन्त्रालय भएको हुनाले शिक्षा मन्त्रालयका अधिकारीहरू, संस्कृति मन्त्रालयका अधिकारीहरूसँग पनि हामीले अर्को चरणको भर्चुअल छलफल गऱ्यौँ। र यो भर्चुअल छलफलको माध्यमबाट पनि यो मातृभाषा शिक्षालाई अगाडि बढाउने सन्दर्भमा हामीले धेरै कुराहरू राख्यौँ र धेरै चाहिँ एउटा उत्साहको कुराहरू छलफलहरू भयो। र सँगसँगै त्यसपछि यसलाई कार्यान्वयन गर्ने प्रमुख पक्ष भनेको चाहिँ स्थानीय निकाय र त्यसमा पनि निर्वाचित जनप्रतिनिधिहरू भएको हुनाले किराँत राई यायाखाले एक नम्बर प्रदेशका सम्भव भएसम्मका सम्पूर्ण जनप्रतिनिधिहरूसँग चाहिँ हामीले भर्चुअल छलफल गर्ने गरी कार्यतालिका बनायौँ किराँत राई यायाखाको तर्फबाट। र यसमा चाहिँ हामीले फेरि किराँत राई प्रज्ञा परिषदका कुलपति जयकुमार राई लगायतलाई किराँत राई प्रज्ञा परिषदलाई चाहिँ भुल्नु हुँदैन, उहाँहरू सँगसँगै यो अभियानमा हुनुहुन्छ, उहाँहरूले पनि एकदम कोअर्डिनेसनको कामहरू गरेर धेरै सहज र गर्नुभएको छ। र स्थानीय निकायका निर्वाचित जनप्रतिनिधिहरूसँग छलफल गर्ने गरी हामीले एक नम्बर प्रदेशका स्थानीय निकायहरूका जनप्रतिनिधिहरू र निकायका प्रमुखहरूसँग, विशेष गरी प्रमुख र उपप्रमुखज्यूहरूसँग हामीले समय र कार्यतालिका र विषयको बारेमा उहाँहरूसँग हामीले छलफल गऱ्यौँ। र त्यसपछि जम्मा 4 दिनको चाहिँ भर्चुअल छलफलको हामीले कार्यतालिका तय गऱ्यौँ। र पहिलो दिन हामीले इलाम, ताप्लेजुङ, पाँचथरका स्थानीय निकायका जनप्रतिनिधिहरूसँग पहिलो चरणको हामीले भर्चुअल छलफल सम्पन्न गऱ्यौँ, एकदम उत्साहजनक रह्यो। र त्यसपछि दोस्रो चरणको छलफल खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र उदयपुर जिल्लाका चाहिँ स्थानीय निकायका चाहिँ प्रमुख निर्वाचित प्रमुख उपप्रमुखहरूसँग हामीले विशेष छलफल गऱ्यौँ। त्यसपछि तेस्रो चरणको छलफल हामीले धनकुटा, सङ्खुवासभा, भोजपुर जिल्लाका निर्वाचित जनप्रतिनिधिहरूसँग हामीले छलफल गऱ्यौँ। र चौथो चरणमा हामीले मोरङ, झापा र सुनसरी जिल्लाका स्थानीय निकायका जननिर्वाचित प्रमुख उपप्रमुखहरूसँग हामीले व्यापक छलफल गऱ्यौँ। र त्यो छलफलबाट चाहिँ किराँत राई यायाखासँग भएको छलफलले उहाँहरू पनि उत्साहित हुनुभयो। के सरकारवाला समुदायहरूले यसरी चासो राख्नुभयो भने चाहिँ यसले हामीलाई पनि सहज गर्छ भन्ने कुराहरू उहाँहरूले पनि राख्नुभयो। र हामीले पनि उहाँहरूसँग बसिसकिसकेपछि अब एउटा चाहिँ जुन मातृभाषा पठन पाठन गर्नुपर्छ भन्ने किराँत राई यायाखाले आग्रह गरेको थियो र त्यसको लागि एउटा सकारात्मक माहौल बनेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले जुन प्रत्येक स्थानीय तहहरूले आउने आर्थिक वर्षको लागि चाहिँ आफ्नो वार्षिक कार्ययोजनाहरू, नीति निर्माणहरू गरिसक्नु भएको छ र बजेट विनियोजन गरिसक्नु भएको सन्दर्भमा चाहिँ यसलाई हामी किराँत राई यायाखाले यो अभियानले कति चाहिँ सफलता हासिल गर्यो अथवा यो अभियान कति महत्त्वपूर्ण रह्यो भन्ने कुरा पनि हामीले खोजी गरी हामीले त्यसको विवरणहरू सङ्कलन गरिरहेका छौँ र जिल्ला जिल्लाबाट चाहिँ हाम्रो जिल्ला कार्य समितिहरूले र पदाधिकारीहरूले पनि जिल्ला जिल्लासँग सम्पर्क गरेर यसको हामीले तथ्याङ्क पनि अथवा विवरण पनि तयार गरिरहेका छौँ। र त्यही क्रममा खुसीको कुरा चाहिँ म यहाँलाई बाँड्न चाहन्छु। हामीले स्थानीय निकायका जनप्रतिनिधिज्यूहरूसँग, प्रमुख उपप्रमुखहरूसँग छलफल गर्दाखेरि हलेसी तुवाचुङ नगरपालिकाको प्रमुख र उपप्रमुख नै उहाँहरू सहभागी हुनुभयो लामो त्यो भर्चुअल छलफलमा र उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। र उहाँहरूले पछि नीति तथा बजेट विनियोजनको कुरा सुन्दाखेरि उहाँहरूले चामलिङ भाषालाई चाहिँ नगरको सरकारी कामकाजको भाषाको रूपमा, सँगसँगै तिलुङ राई भाषालाई मलाई लाग्छ 1 नम्बर वडा हलेसी तुवाचुङ नगरपालिकाको 1 नम्बर वडामा, त्यस्तै वामुले राई भाषालाई चाहिँ हलेसी तुवाचुङ नगरपालिकाकै 2 नम्बर र 3 नम्बर वडामा चाहिँ वडाको पनि सरकारी कामकाजको भाषा हुने गरी उहाँले जो निर्णय गर्नुभएको छ यो एकदम प्रशंसनीय रहेको छ। सँगसँगै उहाँहरूले पाठ्यक्रम निर्माणको लागि उहाँहरूले किराँत राई जातिको विविध भाषाको संरक्षण सम्वर्धन गर्ने क्रममा त्यहाँ चामलिङ भाषी को ठुलो बसोबास रहेको हुनाले चामलिङ भाषामा हाजिर जवाफ प्रतियोगिता गर्नदेखि लिएर चाहिँ पाठ्यक्रम निर्माणदेखि लिएर मातृभाषा पठन पाठनको लागि उहाँहरूले स्पष्ट नीति बनाउनु भएको छ। यो एकदम उपलब्धिमूलक काम हो र उहाँहरू नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण नगरका जनप्रतिनिधिज्यूहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र सँगसँगै उहाँहरूले त्यति मात्र होइन, त्यहाँको सांस्कृतिक विविधता, त्यहाँको ऐतिहासिक महत्त्वहरूलाई पनि, पुरातात्विक विषयवस्तुहरूलाई पनि उहाँहरूले चाहिँ एउटा महत्त्वपूर्ण योजना बनाएर जस्तो धामी झाँक्री प्रोत्साहनको लागि उहाँहरूले कोष स्थापना गर्नुभएको छ लगायतको धेरै कामहरूको लागि उहाँहरूले निर्णय गर्नुभएको छ। एकदम उपलब्धिमूलक बनेको छ। त्यस्तै अर्को चाहिँ हामीले यहाँ सूचना समाचार पाइरहेका छौँ, के अरे शहीद भूमि गाउँपालिका धनकुटाले पनि त्यहाँको मेयर मनोज राईज्यू हुनुहुन्छ र त्यो शहीद भूमि गाउँपालिकाले पनि त्यहाँको सरकारी कामकाजको, नगरको सरकारी कामकाजको भाषाको रूपमा किराँत राई भाषाभित्रको बान्तवा भाषा, छिन्ताङ भाषा र छुलुङ भाषा, यो तिनवटा भाषाले चाहिँ उहाँहरूले कामकाजको, सरकारी कामकाजको भाषाको रूपमा निर्णय गराउनु भएको भन्ने जानकारी प्राप्त भएको छ। यो चाहिँ खुसीको कुरा हो र यो छलफलकै परिणामको रूपमा यो आएको छ। र त्यति मात्र होइन, उहाँहरूले चाहिँ त्यो ठाउँमा चाहिँ मातृभाषाको पठन पाठनको लागि उहाँहरूले 10 लाखसम्मको बजेट चाहिँ आवश्यक बजेट विनियोजन गर्नुभएको छ। यो खुसीको कुरा हो। सँगसँगै त्यति मात्र होइन, अब यता चाहिँ उदयपुरको लिमचिङबुङ गाउँपालिकाले पनि त्यहाँ चामलिङ भाषामा 8वटा विद्यालयमा पढाइ भइ पनि रहेको छ र फेरि अब यसपालिको योजनामा पनि उहाँहरूले बजेट विनियोजन गर्नुभएको झन्डै झन्डै 8 लाख हाराहारीको बजेट विनियोजन भएको भन्ने जानकारी प्राप्त भएको छ। त्यस्तै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङ को उपमेयरज्यूसँग मेरो कुरा भएको थियो पछिल्लो चरणमा। उहाँहरूले यही आउने शैक्षिक सत्रदेखि नै चामलिङ भाषाको पठन पाठन गराउने नीति तय गर्नुभएको छ र बाँकी जो मातृभाषाहरू छन् त्यसको लागि पनि पाठ्यक्रमको लागि बजेट विनियोजन गर्ने र नीति बनाउने कामहरू गरिराख्नु भएको हामीले जानकारी प्राप्त भएको छ। त्यस्तै थुलुङ दुधकोशी सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले 12 लाख बजेट विनियोजन मातृभाषाको लागि गर्नुभएको भन्ने हामीले जानकारी प्राप्त गरेको छौँ। त्यस्तै भोजपुरको पौवादुङमा गाउँपालिका ले चाहिँ त्यहाँको दुङमाली किराँत राई दुङमाली राई भाषाको पठन पाठनको लागि उहाँहरूले 12 लाख बजेट चाहिँ विनियोजन गर्नुभएको छ र 3 कक्षासम्म चाहिँ स्थानीय निकायकै उमा पहल कदममा त्यो पठन पाठन भइरहेको छ र यसपालि दुङमाली राई भाषाको कक्षा 4 सम्मको पठन पाठन पाठ्यक्रम तयार भइकन पठन पाठन बनाउने योजना अगाडि सार्नु भएको छ। र यसरी धेरैवटा गाउँपालिकाहरूले, मैले सबैको नाम लिन सकिनँ भन्ने म क्षमा चाहन्छु, र यसरी धेरैवटा गाउँपालिकाहरूले यसपालिको चाहिँ स्थानीय निकायसँगको चाहिँ हाम्रो जुन बसाइले यो किराँत राई यायोक्खा अभियानले चाहिँ धेरैवटा गाउँपालिकाहरूमा स्थानीय निकायहरूमा पठन पाठन को चाहिँ कामलाई अगाडि बढाउनको लागि नीतिहरू तय भएको छ, बजेट विनियोजन भएको छ। चाहिँ एकदम सकारात्मक पाटो हो। र मैले बान्तवा भाषिक अभियन्ता भाषाविद पदम राईसँग मैले जानकारी प्राप्त गरेको थिएँ। उहाँका अनुसार यही आर्थिक शैक्षिक सत्रदेखि मात्रै 5 थरमा 13वटा, शहीद भूमि गाउँपालिकामा 12वटा, भोजपुरको आमचोक र आमचोकले पनि यो मातृभाषा पठन पाठनको लागि बजेट विनियोजन नीति अगाडिकै आर्थिक वर्षदेखि गरिराख्नु भएको छ र आमचोक गाउँपालिकामा 4वटा गरेर जम्मा 29वटा चाहिँ बान्तवा भाषामा 29वटा स्थानीय विद्यालयहरूमा यसपालिदेखि चाहिँ बान्तवा भाषाको पठन पाठन सुरु हुने जानकारी प्राप्त भएको छ। त्यस्तै अब चामलिङ भाषाको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ 19वटा चाहिँ चामलिङ विद्यालयहरूमा स्थानीय निकायहरूमा चामलिङ भाषामा पठन पाठन भइरहेको छ र यसपालिदेखि मैले अघि पनि जानकारी गराएँ, सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र मातृभाषा पठन पाठनको लागि वातावरण बनाउने कामहरूमा पनि हामी लाग्नेछौँ। र त्यसपछि मातृभाषा संरक्षण सम्वर्धनको लागि कमसेकम अब हामीले राज्यकोले गर्ने कुरा आफ्नो ठाउँमा छ त्यो गर्नुपर्छ, सरकारवाला निकायले गर्ने कुरा पनि गर्छ र सँगसँगै तपाईँ हामी जो मातृभाषी समुदाय छौँ कमसेकम तपाईँ हामीले मातृभाषा संरक्षण सम्वर्धन गर्नको लागि आफ्नो ठाउँमा स्थानीय विद्यालयहरूमा चाहिँ त्यो भूमिका निर्वाह गर्ने अथवा विद्यालयलाई स्थानीय निकायलाई झकझक्याउने काम हामी मातृभाषी समुदाय हामी आफूले पनि गरौँ, अभिभावकले पनि गरौँ र सँगसँगै मातृभाषालाई संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ कमसेकम घरमा हामी जो जो मातृभाषा बोल्न सक्छौँ घरमा मातृभाषा बोल्ने वातावरण तय गरौँ, मातृभाषामा आफ्ना नानीहरूलाई कमसेकम बोलाउने बानी गरौँ, नानीहरूसँग बालबच्चाहरूसँग मातृभाषामा कुरा गर्ने बानी बसालौँ।
तपाईँ हामी पनि एक अर्कामा भेट्दाखेरि मातृभाषामा कुरा गर्ने बानी बसाल्यौँ भने चाहिँ यसले चाहिँ हाम्रो मातृभाषा संरक्षण सम्वर्धनको लागि चाहिँ ठुलो टेवा पुग्नेछ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र राज्यले वास्तवमा विगत लामो समयदेखि राज्यले जसरी यो मातृभाषा संरक्षण सम्वर्धनको लागि काम गर्नुपर्थ्यो, राज्यको तर्फबाट चाहिँ हिजो पञ्चायती व्यवस्थासम्म आइपुग्दाखेरि 240-50 वर्षको यो अवधिमा राज्यले एक भाषा एक भेषको नीति लगेर चाहिँ विविध मातृभाषाहरूलाई चाहिँ निमिट्यान्न पार्ने कामसम्म गरेको परिस्थितिबाट पनि हाम्रा पुर्खाहरूले यसरी यो मातृभाषालाई बचाएर ल्याइदिनु भएको छ। र यो मातृभाषा हिजोको परिस्थितिमा हेर्ने हो भने गाई खाने भाषा भनेर अहिले पनि कतिपय ठाउँहरूमा गाई खाने भाषा भनेर भनिराखेको हामी सुन्छौँ। हाम्रो भाषामा मातृभाषामा कसैले कुरा गर्यो भने गाई खाने भाषाको रूपमा नबोलै भनेर कतिपय तपाईँ हामी बिचमै पनि त्यो भनिराखेको अवस्था छ। त्यो चाहिँ हिजोको राज्य सत्ताको चरित्रको रूपमा हामीले बुझ्नुपर्छ। गाई खानु भनेको हिजो हिन्दू अधिराज्य हुँदाखेरि गाई मार्नु गाई खानु भनेको चाहिँ सबैभन्दा ठुलो अपराध, त्यो मान्छे मारे जतिकै अपराधको रूपमा गनिन्थ्यो र आज पनि त्यो गनिन्छ। र त्यो हिसाबले चाहिँ मातृभाषा बोल्नु पनि चाहिँ त्यत्रै ठुलो अपराध हो भनेर जसरी हिजोको राज्य सत्ताले हिजोको चाहिँ सामाजिक संरचनाले त्यो निर्माण गरेको थियो, हामी आज त्यसरी होइन। मातृभाषा बोल्नको लागि हामी अब एकदम आत्मगौरवको साथ चाहिँ मातृभाषा बोल्ौँ, जसले जान्दछौँ, जसले जान्दैनौँ हामी सिकौँ र मातृभाषालाई संरक्षण सम्वर्धन गर्ने काम हामी पठन पाठनको माध्यमबाट विद्यालयबाट पनि हामीले लैजाउँ र सँगसँगै हामीले हाम्रो आफ्नो ठाउँबाट पनि चाहिँ यो मातृभाषा संरक्षण सम्वर्धनको लागि चाहिँ मातृभाषामा बोलौँ, मातृभाषामा बोल्दाखेरि गर्व महसुस गरौँ। र एउटा सकारात्मक पाटो चाहिँ के देख्छु भन्दाखेरि म काहीँ काहीँ अहिलेको युवा पुस्ताहरूले हाम्रो संस्कृतिलाई माया गर्ने र सँगसँगै मातृभाषामा बोल्दाखेरि उहाँहरूलाई जसरी हिजोको र अहिले पनि हेर्ने भने अङ्ग्रेजी बोल्दाखेरि जसरी म जान्ने हुँ भन्ने जुन आवाज हुन्छ, अहिले मातृभाषा बोल्दाखेरि पनि हाम्रो नानीहरूलाई त्यो खालको एउटा आत्मगौरवको कुरो र उहाँहरूले चाहिँ अरू साथीभाइहरूको अगाडि चाहिँ उहाँहरूले आफूलाई म जान्ने हुँ जस्तो देखाउने एउटा जुन खालको एउटा परिस्थिति बनेको छ, यो कुरा सकारात्मक पाटो हो। र तपाईँ हामी सबैले आफ्नो ठाउँबाट प्रयत्न गरौँ। स्थानीय नाम, स्थानीय चाहिँ जुन ठाउँमाहरूमा चाहिँ स्थानीय भाषामा मातृभाषामा नाम, ठाउँको गाउँको नामहरू छ त्यसलाई हामी बचाइराखौँ, त्यसरी नै लेख्ने बानी गरौँ, त्यसरी नै बोल्ने बानी गरौँ। र मातृभाषामा काम गर्ने मान्छेहरूलाई हामीले हौसला दिन सकेनौँ भने फेरि मातृभाषा संरक्षणको लागि पनि फेरि चाहिँ उहाँहरूलाई हौसला प्राप्त हुँदैन। त्यसले गर्दा मातृभाषामा संरक्षण काम गर्ने मान्छेहरूलाई हौसला प्रदान गर्ने बानी विकास गरौँ, मातृभाषामा प्रकाशन भएका लेख रचनाहरूलाई पढ्ने बानी विकास गरौँ, मातृभाषामा तयार भएका पत्र पत्रिका पुस्तकहरूलाई कमसेकम किन्ने बानी गरौँ, पढ्ने बानी गरौँ। यसले पनि मातृभाषा संरक्षणको लागि अभियन्तालाई पनि हौसला हुन्छ र केही न केही हामीले पनि यो मातृभाषा संरक्षण सम्वर्धनको लागि चाहिँ हामीले लाग्न सक्छौँ। र अहिले गीत सङ्गीत एउटा मातृभाषा संरक्षण सम्वर्धनको लागि महत्त्वपूर्ण एउटा पाटो हुनसक्छ हो। गीत सङ्गीतको माध्यमबाट पनि मातृभाषालाई हामी संसारमा पुर्याउन सक्छौँ। त्यसैले गर्दाखेरि किराँत राई समुदायमा थुप्रै स्रष्टा कलाकारहरू छौँ हामी, हुनुहुन्छ र कमसेकम एउटा स्रष्टाले, एउटा गीतकारले, एउटा सङ्गीतकारले, एउटा गायकले कमसेकम आफ्नो जीवनमा न्यूनतम एउटा मातृभाषाको चाहिँ लेख रचना, गीत लेख्ने सँगसँगै गीत गाउने चाहिँ गायकहरूले गीत गाउने अभियान चलायो भने मात्रै गीत सङ्गीतको माध्यमबाट पनि त्यसलाई विश्वस्तरमा पुर्याउन सकिन्छ। र यस्तो मातृभाषा संरक्षणको लागि चाहिँ यहाँहरू सबैले आफ्नो ठाउँबाट पनि पहल कदमी गर्नुपर्नेछ र किराँत र यायाखाले पनि यो मातृभाषा संरक्षण सम्वर्धन र मातृभाषा पठन पाठनको अभियानलाई आफ्नो ठाउँबाट मातृभाषा संरक्षण सम्वर्धनको कामलाई आफ्नो ठाउँबाट अथवा यायाखाको तर्फबाट चाहिँ एकदम जति सकिन्छ त्यसलाई एउटा स्पष्ट कार्ययोजना बनाएर चाहिँ जानेछौँ, किराँत र यायाखा जानेछ भन्ने म यहाँहरूलाई बाचा पनि गर्न चाहन्छु, प्रतिबद्धता पनि जनाउन चाहन्छु र यहाँहरूलाई पनि हार्दिक चाहिँ आफ्नो आफ्नो ठाउँबाट लाग्नु हुनको लागि हार्दिक आग्रह अनुरोध गर्दै म फेरि पनि यो हावा अनलाइन टेलिभिजनबाट यो भनाइराख्ने मौकाको लागि म टिमलाई हार्दिक धन्यवाद प्रकट गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। आपछुवारी सेवा।